समादरणीय भगवदात्मा प्रिय श्रोतागण, आज यमपञ्चकको दोस्रो दिन कुकुर तिहार, कुकुरको पूजा। हरिरेव जगत जगदेव हरि, हरितो नहितो जगभिन्न तनु। सारा संसार भगवान हो, भगवतमय छ। हरि एव जगत, जगतभित्र सारा प्राणी पर्छन्। स्थूल प्रकृति मण्डल पनि भगवानको भौतिक देह हो र यसभित्रको प्रकाश भगवानको आत्मा हो। यसरी हाम्रा वेदान्तहरूले प्रतिपादन गरेका छन्। यसलाई लिएर श्रीमद् भागवतले पनि खम्बायुमग्निम शैलम महिंस भनेको छ। गोस्वामी तुलसीदासले करौं प्रणाम जोरी जुग पानी भन्नुभएको छ। सारा संसारलाई भगवानको स्वरूप सम्झेर साष्टाङ्ग प्रणाम गरौं, मैले गर्दछु भन्नुहुन्छ। वास्तवमा वैदिक सनातन धर्ममा 33 कोटी देवताको परिकल्पना गरिएको छ। 33 कोटी देवताभित्र 33 कोटी नै 33 करोड नै जनमानस थियो होला त्यतिखेर, जतिखेर यो लेखियो। ती सबैलाई भगवानको स्वरूप मानियो, भगवानकै अवतार रूप चल विग्रह मानियो। अनि 33 कोटीभित्र प्रकार पनि व्याख्या गरेको पाइन्छ। जे होस्, 33 कोटी देवताका जन्मको सँगसँगै कुकुरको पनि जन्म भएको हो। कुकुरको र मान्छेको जन्म विकास क्रम सँगसँगै भएको छ र कुकुर मानिसको अभिन्न अङ्ग हुँदै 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 आएको छ। यो वेदमा पनि कुकुरको वर्णन छ। कुकुरलाई स्वामी भक्तको रूपमा, सहयोगको रूपमा वर्णन गरिएको छ। कुकुरलाई भगवानको एउटा अवतारकै रूपमा लिइएको छ। भगवानको विठ्ठल अवतार भनिन्छ कुकुरलाई। विठ्ठल अवतारको रूपमा महाराष्ट्रमा र कर्नाटकमा भव्य मन्दिरहरू बनाइएका छन्। अन्य मन्दिरहरूमा जस्तो हिन्दूहरूको भिड लाग्छ दर्शनमा, त्यस्तै यहाँ पनि भिड लागेको छ, पाइन्छ। विशेष गरेर आषाढमा विठ्ठल भगवानको दर्शनको लागि भक्तहरू जाने गर्छन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यहस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः भन्ने गीताको व्याख्याले पनि, गीताले पनि यिनै कुराहरूलाई समेट्छ। त्यसै कारणले हाम्रा वैदिकहरूका जति पनि चाडपर्वहरू छन्, सबैको आदर गर्ने पर्वहरू छन्। त्यसमध्येमा हिजो कागको आदर, कागको सम्मानको कुरा गर्यो, आज कुकुरको गर्दैछ। कुकुर भनेर कसैले कसैलाई भन्यो भने कति उज्यालो अनुहार छ भने पनि अँध्यारो बनाउँछ। कसैले कसैलाई कुकुर भन्नु हुँदैन, तर गाई भन्यो भने गाईले सोझो अर्थ बुझाउँछ, कुकुरले नराम्रो अर्थ बुझ्दो हुँदो रहेछ। त्यसै कारणले त मान्छे कुकुरभन्दा साथ अँध्यारो हुन्छ नि। तर कुकुरको ठुलो महिमा छ। कुकुरले कस्ता कस्ता काम गर्छन् भनेर हेर्दाखेरिमा, ऐतिहासिक पक्षलाई कोट्याएर हेर्दाखेरिमा यो महाराज युधिष्ठिरसँग सँगसँगै स्वर्गलोक पुगेको महाभारतमा प्रसङ्ग आउँछ। स्वर्गलोक पुग्यो, सुमेरु पर्वत हुँदै हुँदै माथि जाँदाखेरिमा पहिला द्रौपदी, नकुल, सहदेव, अर्जुन क्रमैसित यिनीहरू बिचैमा परम्पर भए। भीमसेनको पालो आयो। भीमसेनले बाटो सफा गर्दै गर्दै गए। भीमसेन पनि बिते, सँगै साथमा रह्यो कुकुर। अनि ठिक समयमा इन्द्र विमान लिएर युधिष्ठिरलाई लिन आउँदा युधिष्ठिरले सबै भाइहरूलाई छोडेर म जान्न भन्ने, भाइहरू अगाडि गइसकेका छन्, तपाईँलाई लिन आएको हिँड्नुहोस् भन्दा कुकुरतिर फर्केर भने यो मेरो साथी हो, मेरो सँगसँगै आएको छ, अन्त समयसम्म पनि जो साथसाथै जान्छ त्योभन्दा ठुलो साथी कोही हुँदैन, मैले साथीलाई छोडेर जान्न भन्नुभयो। धर्म हुँदैन, धर्म त्यो हो जसले अन्त समयमा पनि साथ दिन्छ, त्यसलाई आफ्नो प्राणभन्दा पनि ठुलो मान्नु। त्यसै कारणले मैले छोड्दिनँ भन्नुभयो। इन्द्रले भन्नुभयो कुकुरलाई स्वर्गमा प्रवेश निषेध छ, किनभने कुकुरको दृष्टि पर्यो भने कुकुरवालाले गरेका सबै यज्ञहरू निष्फल हुन्छन्। तपाईले श्राद्ध आदि कर्म गर्नुभयो, कुकुरको दृष्टि त्यो श्राद्ध आदि यज्ञमा र श्राद्धको अन्न आदिमा पर्यो भने पितृहरूले प्राप्त गर्दैनन्। त्यसै कारण अशुद्ध मानिन्छ कुकुर। हामीले प्रवेश गर्न दिन्नौ भनेपछि म पनि जान्न भन्नुभयो युधिष्ठिरले। त्यसो भए म पनि जान्न भनेपछि खरो उत्राउनु भयो परीक्षामा महाराज युधिष्ठिर। त्यही कुकुर वास्तवमा यमराज बनेर वास्तविक यमराजको स्वरूपमा प्रकट भएर युधिष्ठिरलाई बधाई दिँदै धन्यवाद दिँदै अनि स्वर्गमा सशरीर स्वर्गमा लगेको प्रसङ्ग महाभारतमा आउँछ। यो ऐतिहासिक कुरा हो। यो कथाले के सन्देश दिन्छ भने यो साह्रै स्वामी भक्त एक मान्छेको अभिन्न अङ्ग, मान्छेको एक प्रकारको सहयात्री हो भन्ने कुरालाई यसले सङ्केत गर्छ। अर्को कुरा के देखाउँछ भने यही कारणले नै हाम्रो वैदिक सनातन धर्मभित्र पञ्चबलि गरिन्छ। पञ्चबलिभित्र गोबलि, श्वानबलि, काकबलि, देवादिबलि र पिपिलिका बलि अर्थात् भूतादि बलि। बलि भनेको पूजा हो भन्ने कुरा मैले अगाडि प्रसङ्गमा चर्चा गरिसकेको छु, काकबलिको प्रसङ्गमा। र श्वानबलि दैनिक कुकुरलाई बलि वैश्वदेव नगरी खाना हुन्न, त्यस क्रममा कुकुरलाई पनि बलि दिनुपर्छ। द्वौ श्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नम प्रयच्छामि स्याताम एताम अहिंसकौ स्याताम एता वहिंसकौ। श्याम र सबल नामका वैवस्वत कुलमा उत्पन्न भएका दुईटा कुकुरलाई मैले यो अन्न खानको लागि यो अन्न दिन्छु, यी अहिंसक बनुन्। वास्तवमा पौराणिक आख्यान के छ भने यमलोकमा यमराजको ढोकामा श्याम र सबल नामका दुईटा कुत्ताहरू द्वारपालको रूपमा रहेका छन्। यमलोकभित्र त्यहाँ प्रवेश गर्ने क्रममा मलाई यी हिंसक श्याम र सबल नामका कुत्ताहरूले नटोकुन्, मैले त्यसै कारणले आज अन्न दिँदैछु भनेको हो यो मन्त्रको अर्थ। यस प्रकारले बलि दिने परम्परा वैदिक सनातनभित्र छ, सनातन धर्मभित्र। त्यसै कारणले पनि त्यो ऐतिहासिक पक्षलाई यसले कोट्याउँछ। र यो कुकुरलाई धेरै कुराहरू यहाँ कतै कतै अभिशापका कुराहरू पनि आउँछन्। भीमसेन र द्रौपदीले युधिष्ठिर महाराज र द्रौपदीको सहवासको समयमा भीमसेन झुकिएर भित्र गए, बाहिर द्वारपालमा ढोकामा जुत्ताहरू राखिएको थियो, सङ्केतको रूपमा भित्र कोही छ भन्ने त्यो सङ्केत थाहा पाएपछि जान हुँदैन भन्ने थाहा थियो। कुकुरले ती जुत्ताहरू लैदिएछ, थाहा नपाएर भीमसेन भित्र गए। सहवासको प्रसङ्गमा देखेपछि अनि यो अनर्थ भयो भनेर भीमसेन र द्रौपदीले कुकुरलाई अभिशाप दिएका छन्। जस्तो सहवासको गोपनीयता तैँले भङ्ग गरिदिस्, त्यस्तै तेरो सहवासको समयमा पनि सदा सर्वदा गोपनीयता भङ्ग भइरहोस् भनेर उनीहरूले श्राप दिएको कारणले नै यिनीहरूको सहवास अलिकति असहज अवस्थाको देखिने छ भन्ने पौराणिक आख्यान पनि पाइन्छ। अन्य पशु पक्षी मानवहरूको भन्दा सहवासको क्रम यो कुकुरको अलि असहज जस्तै देखिन्छ। जे होस्, यो एउटा आख्यान यस प्रकारको पनि छ। अर्को प्रसङ्ग म केही कुराहरू यहाँहरूलाई सुनाउँदै जान्छु। आज कुकुरको दिन आएको छ। थरी थरीका माला लगाएर कुकुरहरू बाटाघाटामा ठाडिएर देख्न सकिन्छ। कहिले भुकेर वाक्क लगाउने, कहिले सुरक्षार्थ भरपर्दो जनावरका रूपमा असली पहरा बनिदिने, पुच्छर हल्लाउँदै घर फर्किँदा लुरुक्क छेउमा आउने कुकुरहरू वास्तवमा अहिले मानव समाज अनि परिवारको एउटा अभिन्न सदस्य भएका छन्। साना ठुला डल्ले, भुक्के, ख्याप्टे अनि विभिन्न प्रकारका स्वदेशी विदेशी प्रजातिका यिनी छन्। धेरै लामो प्रसङ्ग मैले यहाँ भन्दिनँ। यहाँहरूलाई यो कुकुरको एउटा सामाजिक पक्ष जापानको घटनाले पनि देखाउँछ। जापानमा एउटा कुकुरको साह्रै राम्रो घटना देखाएको छ। जापानमा के भएछ भने उसको मालिक बिरामी भएछ। मालिक बिरामी भएपछि त्यो सन् 1923 मा को घटना हो यो। जापानको ओडाटोमा जन्मिएको हाथी नामको कुकुरको एउटा कथा मैले थोरै भन्दैछु। मालिक बिमारी भएर हस्पिटल लगे, ऊ बाहिर गएर सँगसँगै गएर गेटमा बस्यो। गेटमा बस्यो बस्यो, साहु मरेछ, सदिगति भयो, उसलाई थाहा भएन, ऊ बाहिर बसेको बसे। धेरै समयसम्म बस्दाखेरिमा सारा कर्मचारीहरूलाई, हस्पिटलका मान्छेहरूलाई थाहा हुँदा सबै भाव विह्वल भए, सबै रोए। त्यसको प्रेम देखेर, वफादारित्व देखेर, कर्तव्य देखेर भन्ने कुरा पनि छ भने यो कुकुर ऐतिहासिक पक्षलाई हेर्नुहोस्, आधुनिक इतिहासलाई हेर्दाखेरिमा सबभन्दा पहिला पृथ्वी बाहिर अन्तरिक्षमा 1997मा लाइका नामको कुकुर पुगेको प्रसङ्ग पनि हामीले पढेकै छौँ, जानेकै छौँ। र जहाँ जहाँ आपद पर्छ मान्छेलाई सहयोग गर्छ, थाहा नपाएको कुरा थाहा दिने काम यसले गर्छ। त्यसै कारणले विठ्ठल अवतार भगवान भनिएको, विठ्ठ भनेको अज्ञानता, ला भनेको स्वीकार गर्ने, अज्ञानलाई थाहा पाएर ज्ञान दिने, थाहा दिने भएको हुनाले विठ्ठल अवतार भगवान भनिन्छ। यो कुकुर वास्तवमा भगवानकै रूप हो। विठ्ठल अवतार भगवान दक्षिण भारतमा, कर्नाटकमा, यो महाराष्ट्रमा राम्रोसँग मन्दिरहरूसहित पूजा आराधना हुने गर्छ भन्ने कुरा मैले बताइसकेँ। यस प्रकारको सामाजिक, ऐतिहासिक, धार्मिक हरेक पक्षबाट महत्त्वपूर्ण इतिहास बोकेको, गरिमामय इतिहास बोकेको यो कुकुरको आज सम्मानको दिन हो, पूजाको दिन हो। यद्यपि सधैँ सम्मान गर्नुपर्छ, सधैँ सबैको पूजा गर्नुपर्छ। सिया राममय सब जग जानी, करौँ प्रणाम जोरी जुग पानी। तापनि आज विशेष गरेर कुकुरको पूजा गर्ने, कुकुरको सम्मान गर्ने, भुस्या कुकुर आदि भनेर मार्ने होइन, उनीहरूको विधिवत व्यवस्थापन गर्नुपर्छ, तर मार्ने काम कसैको लागि गर्नु हुँदैन। मार्नु पाप हो। परोपकार पुण्याय पापाय परपीडनम। अर्कालाई दुःख दिनु पाप हो भने अर्कालाई सुख पहुँचाउनु पुण्य हो। त्यसै कारणले कहिले पनि कसैलाई काट्ने मार्ने गर्नु हुँदैन। आज विशेष गरेर कुकुर पूजा, कुकुरको सम्मान गर्ने दिन। हामी सबैले कुकुरको सम्मान गरौँ र कुकुर जस्तै भक्त हरेक कुरामा कर्तव्यनिष्ठ बनौँ। यही सन्देश आजको पर्वले हामीलाई दिन्छ। यिनै शब्दहरू यहाँहरू समक्षमा प्रस्तुत गर्दै मैले आज बिदा लिन्छु। अर्को प्रसङ्ग फेरि जोड्नेछु। जय श्रीमन्नारायण।